आज म तपाईले खोजेको भिडियो प्रस्तुत गर्दैछु। काठमाडौँ क्षेत्र नम्बर 4 बाट निर्वाचित पुकार बमको बारेमा छोटो चर्चा।
जब सत्ताले कान थुन्यो र भ्रष्टाचारको पराकाष्ठा नाघ्यो, तब सडकबाट एउटा साहसी आवाज गुन्जियो, इनफ is enough. पुकार बम, तपाईलाई याद छ?
आनन्द नेपाल च्यानलका एक दर्शकले पुकार बमको बारेमा चर्चा गर्न अनुरोध गर्नुभएको हुनाले यो विस्तृत विवरण प्रस्तुत गर्दैछु।
भ्रष्टाचार विरुद्धको र यो देशमा सुशासन कायम गर्नको लागि।
गगन थापा यसअघि तीन तीन चोटि जितेको काठमाडौँ क्षेत्र नम्बर 4 मा उम्मेदवारी दिएर चर्चित भएका पुकार बमको विरुद्ध नेपाली कांग्रेसले गगनका निकट सहयोगी सचिन तिमिल्सेनालाई उठाएको थियो।
कुनै बेला यहीँको मतदाताले त्यस्तै मताधिकार प्रयोग गरेर सचिनको उमेरमा मलाई यहाँबाट
तिमिल्सेनाले सामाजिक सञ्जालमा आफ्नो निकै प्रचार पनि गरेका थिए।
प्रतिबद्धता सुशासनको प्रतिज्ञाबारे आज म छोटकरीमा केही कुरा राख्न चाहन्छु।
हुन पनि 2079 सालमा गगन थापाले 21,302 मत ल्याएर विजयी भएको स्थानमा 2082 सालमा भने पुकारले गगनले त्यसबेला ल्याए जति नै मतान्तरले चुनाव जितेका छन्। कांग्रेसका तिमिल्सिना भन्दा 20,000 चान्चुन बढी मत ल्याएर पुकार बम निर्वाचित भएका हुन्। काठमाडौँ क्षेत्र नम्बर 4 मा हार्ने लक्षण देखेर नै होला गगन थापा तराई झरेका थिए र उनले सर्लाही 4बाट उम्मेदवारी दिएका थिए।
सहकारीका ठगहरूलाई तह लगाउने मात्र होइन, लघुवित्त र मिटर ब्याज।
नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट नवनिर्वाचित सभापति बनेका गगन थापा सर्लाही पुगेर पनि जित्न भने सफल भएनन्। तर सर्लाहीमा काठमाडौँमा जित्दा ल्याएको मतभन्दा पनि बढी अर्थात् 22,000 मत ल्याउँदा पनि उनलाई ठूलो मतान्तरले रासोपाका अमरेश कुमार सिंहले पराजित गरिदिए। अमरेश कुमार सिंहको मत उनको भन्दा 13,000 बढी मत आएको थियो।
मेरो उम्मेदवारी सुशासनको लागि हो, भ्रष्टाचार विरुद्धको लागि हो, यही देशमा युवाहरूले भविष्य पाउनुपर्छ भन्नको लागि हो, शिक्षा र स्वास्थ्य सर्वसुलभ हुनुपर्छ भन्ने हो, काठमाडौँ क्षेत्र नम्बर 4लाई सम्पदा पर्यटनको क्षेत्र बनाउनुपर्छ भन्ने हो र विगत 40 वर्षदेखिको यो ठाउँले भोगिरहेको अन्याय छ, त्यसको विरुद्धमा मेरो उम्मेदवारी।
पुकार बमको विगतको कुरा गर्नुपर्दा संविधान बनाउने म्यान्डेट पाएको संविधान सभाले संविधान नबनाएकोमा विरोध स्वरूप 2069 सालमा युवाहरूले बालुवाटार घेरेर दबाब दिने योजना बनाएका थिए। सोही अनुरूप अकुपाई बालुवाटार अभियान सुरु भएको थियो। त्यति बेला 25 वर्षका बम उज्जवल थापाको नेतृत्वमा सुरु भएको सो अभियानका एक सक्रिय युवा थिए। त्यस्तै उनी डाक्टर गोविन्द केसीले स्वास्थ्य क्षेत्रमा भएको बेतिथिको विरुद्ध चलाएको अभियानका पनि एक सदस्य थिए। त्यस्तै नेपाल बन्दले आक्रान्त भइरहेको बेलामा बन्दको विरोध गर्दै नेपाल खुल्ला छ भन्ने अभियान सुरु भएको थियो। सो अभियानका पनि एक मुख्य व्यक्ति थिए पुकार बम। एन्थ्रोपोलोजी र पोलिटिकल साइन्समा मास्टर गरेका बमले अहिले पीएचडी गर्दैछन्। उनको पीएचडी थेसिस सामाजिक सेवाको विषयमा भएको उनी बताउँछन्। कैलाली घर भएका 38 वर्षीय बमले सडकबाट नागरिकको आवाज उठाउन थालेको करिब 20 वर्ष भयो भनेर भन्छन्। अहिलेभन्दा अगाडि पनि उनले तीन तीन चोटि चुनावमा भाग लिएर पराजित भएका थिए। यसअघिको निर्वाचनमा उनले स्वतन्त्र उम्मेदवारी पनि दिएका थिए, विवेकशील पार्टीको उम्मेद्वारको रूपमा पनि चुनाव लडेका थिए अनि विवेकशील साझा हुँदै अघिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीकै टिकटमा चुनाव लडेका थिए। 2074 सालको आम निर्वाचनमा काठमाडौँ 8बाट उम्मेद्वार बनेका पुकार बमले त्यसबेला 4,414 मत ल्याएर तेस्रो बन्न सफल भएका थिए। पछि 2079 सालमा रवि लामिछानेले रासोपा पार्टी गठन गर्दा पनि पुकार बमले रासोपालाई सहयोग गर्ने भन्दै रासोपाबाट उम्मेदवारी दिएका थिए।
यात्रा सुरुवात गर्दा साथीहरू भेट्न गाह्रो हुन्थ्यो। साथीहरू कहाँ होलान्, कसले सघाउला, कसले मलाई मद्दत गर्ला, कोही त आइदिए हुन्थ्यो, कसैले त मद्दत गरिदिए हुन्थ्यो भन्ने कत्रो ठुलो सङ्कट थियो। म यतिखेर यो हुलमा मेरो साथी पुकार बमलाई देखिरहेको छु। हिजो पुकार बम जब यो अभियान सुरु भएको थियो, दाइ म छु चिन्ता नगर्नु होला भनेर आउने उम्मेदवारका रूपमा पहिलो व्यक्ति पुकार बम मैले यहाँ आज देखिरहेको छु। मलाई गर्व लागेको छ। आज त धेरै साथीहरू जोडिनु भएको छ उम्मेदवार हुन्छु भनेर। हिजो कयौँ मान्छेले नपत्याउँदाखेरि पनि पुकारले हिम्मत हार्नु हुँदैन दाइ, हामी सँगै छौँ भनेको र आजसम्म केही अपेक्षै नगरिकन एउटा साधारण सदस्य भएर बसेको यो दृश्यले मेरो मन पग्लियो।
2079 सालमा काठमाडौँ 1बाट उम्मेदवारी दिएका पुकार बमको विरुद्धमा त्यसअघि विवेकशील साझा पार्टी छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा गएका रविन्द्र मिश्रले उम्मेदवारी दिएका थिए।
यसरी पुकार र रविन्द्र मिश्र बीचमा भिडन्त हुँदै गर्दा नेपाली कांग्रेसका प्रकाशमान सिंहले 100 चान्चुन मतले मात्र जित हासिल गरे। रविन्द्र मिश्रले 7018 मत ल्याएर दोस्रो हुँदै गर्दा पुकार बमले 4115 मत ल्याएर तेस्रो भएका थिए। अनि विजेता प्रकाशमान सिंहले 7000 चान्चुन मात्रै मत ल्याएर विजयी भएका थिए। त्यस्तै पुकारले बालेन शाहले सुरु गरेको अभियानमा पनि साथ र सहयोग गर्ने गरेका थिए। यसरी नयाँ धारको राजनीतिक यात्रामा अघि बढ्न पुकार बमको योगदान 1.5 दशकदेखि निरन्तर चलिरहेको देखिन्छ। कोरोना कालमा अति भयो भन्दै इनफ is enough भन्दै व्यतिथिको विरुद्ध आवाज बुलन्द बनाउँदै पुकार बम एक समय आमरण अनसन पनि बसेका थिए। यो पटक काठमाडौँ 4बाट उम्मेदवारी दिएर प्रचारमा हिँड्दै गर्दा उनले आफ्नो उम्मेदवारी सुशासनको लागि हो भनेर भन्ने गर्दथे। आफ्नो पार्टीले बहुमतको सरकार बनाएर सबै व्यतिथिहरूको अन्त्य गर्ने उनले बाचा चुनाव प्रचारको बेलामा गर्ने गरेका थिए। अनि निर्वाचित भएपछि AP1 टिभीसँग कुरा गर्दै पुकार बमले आफ्ना प्राथमिकताहरू बताएका छन्।
छौँ। विगत 22 वर्षदेखि पुकार बमले गरेका कामहरू छ, भ्रष्टाचार विरुद्ध अभियानदेखि लिएर नेतृत्व लिएकोदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारी, यही देशमा भविष्य खोज्नको लागि बनाएका नीति नियमहरूदेखि लिएर लडेका आन्दोलनहरूदेखि लिएर।
प्रस्तुत छ उनको भनाइका 5 मुख्य बुँदाहरू। नम्बर 1 मा उनले आफ्नो पार्टी रासोपाले मत ल्याउनुलाई मतदाताले लगानी गरेको रूपमा बुझ्नुपर्ने र त्यसरी आफूले गरेको लगानीको हिसाब खोज्न मतदाताहरूलाई उनले अनुरोध गरेका छन्। अनि दोस्रो नम्बरमा 5 वर्षको म्यान्डेटको बारेमा आफू र आफ्नो पार्टी सजग रहेको र त्यसको लागि सबै कामहरू यही कार्यकालभित्र गरेर सक्ने पनि बाचा गरेका छन्। अनि त्यस्तै तेस्रो नम्बरमा 22 वर्षदेखि सडकमा उठाएका मुद्दाहरूलाई सदनमा लग्ने र कार्यान्वयनमा लग्ने आफ्नो योजना रहेको बताएका छन्। अनि चौथो नम्बरमा चौथो पटकको प्रयासमा सफलता पाएको हुनाले यो सामान्य सफलता नभएर एकदमै महत्त्वपूर्ण सफलता भएको पनि पुकार बमले बताएका छन्। अनि पाँचौं नम्बरमा जेनजीले उठाएका मुद्दा सबै सम्बोधन गर्ने पनि उनले दावी गरेका छन्। गत भदौ 23 र 24 गतेमा भएको जेनजी आन्दोलनपछि सबै नयाँ र वैकल्पिक शक्तिहरूलाई मिलाएर एउटै मोर्चा बनाउनको लागि पुकार बमले निकै प्रयत्न पनि गरेका थिए। यस क्रममा उनले कुलमान घिसिङ, बालेन शाह आदिलाई भेटेर उनीहरूलाई एउटै धारमा ल्याउने प्रयत्न पनि गरेका थिए। अनि उनले सामाजिक सञ्जालमा महेश बस्नेतले आफ्नो सरकार बन्नेमा बालेनलाई कारवाही गर्ने, कुलमान घिसिङलाई कारवाही गर्ने भनेर भनेको भिडियो सेयर गर्दै लेखेका थिए, अन्तत यही हुन सक्छ, पुरानाहरू पूरा तयारीका साथ आउँदै हुनुहुन्छ, नयाँ वैकल्पिक भन्ने हामीहरू चाहिँ पीएम पीएम अध्यक्ष अध्यक्ष खेल्दैछौँ। महेश बस्नेत लगायतहरूले बोलेका यी कुरालाई धेरैलाई हावा मजाक ठट्टा लागिरहेको होला भनेर चेतावनी दिएका थिए।
अब भट्टराईलाई कारवाही गर्दा हामी खुसीले गर्छौँ। कुलमानलाई 1 नम्बर कारवाही हुन्छ, बालेनलाई 2 नम्बर कारवाही हुन्छ, रामेश्वर खनाल 3 नम्बर कारवाही हुन्छ, विदेशी दलालको पैसा ल्याएर एनजिओ आइएनजिओ चलाउने हाम्रो नेपाली के भन्छ त्यो सुदन गुरुङलाई कारवाही हुन्छ, होइन? बरबरा फाउन्डेसन चलाउने चाहिँ नि महावीर पुनदेखि जगदीश खरेलसँग कारवाही हुन्छ। यो एजेन्डा त सबभन्दा खुसीले हामी गर्छौँ।
चाखलाग्दो कुरा त जेनजी आन्दोलन सुरु हुनुभन्दा 3 महिना अघि बमले काम गर्न 2/3 नै चाहिने रहेछ, एकल बहुमत नै चाहिने रहेछ भन्दै सन्देश लिएर नागरिक तहमा जान्छौँ भन्दै गरेको एक भिडियो सेयर गरेका रहेछन्। सो भिडियो 2084 सालमा हुने नियमित चुनावको लागि थियो, तर त्यसपछि जेनजी आन्दोलन भयो र सो निर्वाचन अहिले 2082 सालमा नै भएको छ र उनले भने अनुसारकै नतिजा पनि जनताहरूले दिएका छन्।
21 जनाले चौथो ठुलो पार्टी भएर मात्र नपुग्दो रहेछ, 2/3 नै चाहिँदो रहेछ, एकल बहुमत नै चाहिन्छ भनेर अब झन् त्यो स्वर चाहिँ मिसन 84मा त्यो नलेज, त्यो इन्फर्मेसन, त्यो तपाईँको दृढता र सँगसँगै सङ्कल्पसहित हामी नागरिक तहमा गएर चाहिँ अब पहिलो शक्ति तपाईँहरूले बनाउनै पर्छ, नम्बर दिनै पर्छ र एकल बहुमतमा सरकार 84मा हामीले चलाउन पाउनुपर्छ भन्ने खालको हिसाबमा त्यो सन्देश चाहिँ, त्यो आत्मविश्वास चाहिँ जान पाउने।
अब पुकार बम र उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका अपेक्षाहरू कतिको पूरा गर्न सक्छन् र उनले गरेका बाचाहरू कति पूरा हुनेछन् त्यो हेर्न भने बाँकी नै छ। नेपाली कांग्रेसका नयाँ सभापति गगन थापाले यसअघि 3 चोटि जितेको कांग्रेसको गढ भनेर चिनिएको काठमाडौँ 4मा कांग्रेसका उम्मेद्वारलाई यसअघि गगन थापाले ल्याएको जति नै मतले पछाडि पार्दै विजय हात पार्ने पुकार बमलाई जितको लागि बधाई र साथै मतदातालाई भोट माग्दै गरेका बाचाहरू पूरा गर्ने आँट र सामर्थ्य रहिरहोस् भन्ने शुभकामना छ। अनि यो भिडियो माग गर्ने आनन्द नेपाल च्यानलका दर्शकलाई पनि धेरै धेरै धन्यवाद। अहिले देशैभरि रासोपाको पक्षमा आएको जनलहरले देशलाई सही दिशामा लग्छ होला त?
तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सत्याग्रही पुकार। कोभिड-19को त्यो त्रासदी, जब हाम्रो सहर मृत्युको सन्नाटामा डुबेको थियो, अस्पतालका पेटीहरूमा मान्छे अक्सिजन नपाएर छटपटाइरहेका थिए। सरकार तथ्याङ्कमा हराइरहेको थियो, तर भुइँ तहमा जनता एक एक सासका लागि सङ्घर्ष गरिरहेका थिए। महामारीले देश थलिएको बेला केही सीमित मान्छेहरू ओम्नी काण्डमा रमाउँदै स्वास्थ्य सामग्रीमा कमिसन खाइरहेका थिए। एउटा PCR परीक्षण पाउनु पनि विलासिता भएको थियो। जब सत्ताले कान थुन्यो र भ्रष्टाचारको पराकाष्ठा नाघ्यो, तब सडकबाट एउटा साहसी आवाज गुन्जियो, "Enough is enough." पुकार बम, तपाईँलाई याद छ? हाम्रा लागि उनी 12 दिनसम्म अन्न र पानी बिनाको कठोर सत्याग्रहमा बसे, शान्तिपूर्ण आन्दोलन गरे। उनको एउटै प्रश्न थियो, के नेपाली जनताको जीवनको मूल्य तिम्रो भ्रष्टाचारभन्दा कम छ? त्यो बेला अस्पतालको शय्या र सडकबाट हामी सबैको जीवन रक्षाका लागि लड्ने तिनै जुझारु युवा आज तपाईँको प्रतिनिधिको रूपमा उभिएका छन्। हिजो सडकमा बसेर तपाईँको सासका लागि आफ्नो रगत सुकाउने पुकार बम आज तपाईँको आवाज बनेर सदन छिर्न चाहन्छ। काठमाडौँ क्षेत्र नम्बर 4लाई अब भाषण गर्ने नेता होइन, सङ्कटमा जनताको ढाल बनेर उभिने एउटा सत्याग्रही चाहिएको छ। जसले तपाईँका लागि आफ्नो प्राणको बाजी थाप्यो, उसले तपाईँको विश्वास कदापि तोड्ने छैन। हिजोको सत्याग्रह, आजको परिवर्तन। काठमाडौँ 4को समृद्धिका लागि पुकार बम, किनकि अब साँच्चै इनफ is enough.